ओली भन्ने मान्छे चाहिँ ढुङ्गाकै मुटु भएको मान्छे रहेछ कि क्या हो? हेर्नुहोस् त, त्यत्रो मान्छे मरेको छ, उहाँकै कारण, उहाँकै घमण्डकै कारणले सत्ता पलट भएको छ, सबै राजनीतिक दलहरू भाग्न पर्ने स्थिति आएको छ, केही समय भ्याक्युम पनि क्रिएट भएको छ, तर उहाँलाई आफूले गरेको गल्तीहरूको कुनै पश्चाताप छैन। आफूले सही नै गरे, अझै पनि सही नै गर्छु, एमाले नै हो देश बनाउने, एमाले मात्रै गर्छ, यो हाहु यो क्रान्ति हिंसा आगजानीबाट आएकाले हामीलाई लखेर्न सक्दैन भनेर अझै पनि उहाँको घमण्ड कम भएको छैन। हेर्नुहोस् त।
निरङ्कुश नेताको स्वभावै यस्तो हुन्छ। हिटलर कहिले मैले गल्ती गरेँ भन्दैन थियो, मुसोलिनी कहिले मैले गल्ती गरेँ भन्दैन थियो, इदी अमिन पनि गल्ती गरेँ भन्दैन थियो। अहिलेको मोडर्न एजमा हेर्ने हो भने, सेकेन्ड वर्ल्ड वार पछि हेर्ने हो भने मार्कोसले पनि मैले गल्ती गरेँ भनेर कहिले भनेन। अहिले राजा ज्ञानेन्द्रले पनि मैले गल्ती गरेँ कहिले भन्दैन। मेरो यो कारणले यस्तो भयो, त्यसकारण म आफ्नो गल्ती महसुस गर्छु अनि मलाई एकपल्ट मौका देऊ, म सेवा गर्न चाहन्छु भनेर कसैले भनेको सुन्नु भएको छ?
छैन, छैन।
त्यसैले त राजामाथि पनि विश्वास छैन नि। राजाले समय परिस्थिति अनुसार जुन जेनेरेसनको, जुन पुस्ताको युग हो, त्यसलाई तपाईँले निषेध गरेर आफू बढ्न खोज्नुभयो भने त्यो समयले त्यसलाई वापस तान्छ क्या, त्यो नेतालाई अगाडि बढ्नै दिँदैन। समय क्रूर हुन्छ। यी निरङ्कुश शासकहरूभन्दा पनि समय क्रूर हुन्छ। समय फर्केर आउँदैन क्या। मैले गल्ती गरिसकेँ त्यस कारणले फेरि म फर्केर चाहिँ श्यामबहादुरलाई टाइम दिन्छु भनेर त आउँदैन नि त। अब आज मैले जे बोल्नुपर्ने हो त्यो मैले आज बोलिनँ, भोलि बोलेँ भनेदेखि त त्यसको केही औचित्य छैन नि। बासी कुरा मैले भाइहरूको टिभीमा कुरा गरेँ, च्यानलमा कुरा गरेँ भने त हेर्ने मान्छे त कोही पनि हुँदैन, सुन्ने मान्छे त।
हो।
त्यो बोल्नु र नबोल्नुसँग के मतलब? त्यस्तै यिनीहरू निरङ्कुशताको पराकाष्ठ हो ओलीको, निरङ्कुशको पराकाष्ठ हो आर्जु र शेरबहादुरको। तिनीहरूका चम्चाको चाहिँ यो गुलामीको पनि पराकाष्ठ हो प्रकाश चन्द्र महतोको र महेश बस्नेतको यतापट्टि। यो चिजले के गर्छ भने अगाडि बढ्ने जेनेरेसन पुस्तालाई रोक्न खोज्छ, जुन चिज सम्भव छैन। पुस्तालाई रोक्नु भनेको समयलाई रोक्नु हो, समय कसैले रोक्न सक्दैन।
अब यसो समय अगाडि बढिरहेको छ, सबै मान्छेहरूको ध्यान एकातिर केन्द्रित भइरहेको छ, अर्कोतिर मोडिरहेको छ। यो सारा जनताले हामीलाई तिमी चाहिँदैन चाहिँदैन, तिमी नआइदियो, तिमी चुप लाएर बस्दियो, त्यही नै देशको लागि भलाइ हुन्छ भन्दै गर्दा होइन, हामी नआइकन देशै बन्दैन भन्नुपर्ने कारण चाहिँ के हो खासमा?
त्यो मैले भने मान्छे सन्केपछि त्यसले आफ्नो दिमागमा जे छ त्यो बाहेक अर्को सुन्दै सुन्दैन भने मान्छेको दिमाग सही ठाउँमा हुनु पर्यो नि। अहिले भाइहरूको दिमाग सही ठाउँमा छ र पो सिक्दै हुनुहुन्छ। तपाईँहरू बौलाउनु भयो भने तपाईँ सिक्न सक्नुहुन्छ? तपाईँ यो क्यामेरा चलाउन सक्नुहुन्न नि। अहिले तपाईँ बौलाउनु भयो भनेदेखि तपाईँ इन्टरभ्यू लिन सक्नुहुन्न मसँग, हो कि होइन?
हो।
तपाईँको दिमाग त सही हालतमा हुनु पर्यो नि। त्यस्तै नेतृत्व गर्नलाई, नेता हुनलाई दिमाग जहिले पनि सही ठाउँमा हुनु पर्यो, विवेक प्रयोग गर्नु पर्यो, आफ्नो के अरे संयमता कायम गर्नु पर्यो, अनि मात्रै नेता हुन्छ नि त। समयअनुसार चल्नु पर्यो,
ओलीजीको हिजोको त्यो अभिव्यक्ति आइसकेपछि चाहिँ मान्छेले सामाजिक सञ्जालमा कमेन्टहरू पनि के गर्न थालेका छन् भने जिउँदो छोड्नु नै गल्ती हो भन्न थालेका छन्। हेर्नुहोस् त,
त्यो पनि अति हो। त्यो
अबको दोस्रो क्रान्ति भयो भने त यिनीहरू के हुन्छन् अब?
मान्छे बौलायो भने त्यसलाई पागलखाना लानुपर्छ, मार्न त भएन नि त, हो कि होइन? बौला कुकुरलाई पो मार्छ त, होइन? किनभने उसले टोक्दै हिँड्छ। मान्छे पागल बौलायो भने पागलखाना लानुपर्छ। यी तिनटालाई शेरबहादुर, आर्जु, ओली, देउवा, प्रचण्ड, यी चारजनालाई त्यतिखेरै छुनिदिएको भए आज यो उनका जति पनि बौला कुकुरले के कसैलाई टोक्यो भने, गाईलाई टोक्यो भने गाई पनि बौलाउँछ, थाहा छ कि छैन?
देउबा, प्रचण्ड। हो हो।
ऱ्याबिस हुन्छ, होइन? त यिनीहरूले आफ्ना कार्यकर्तालाई फेरि बौला बनाउँदैछन्। आफू त सिद्धे सिद्धे, यिनीहरूले आफ्ना कार्यकर्ता जो अहिले पनि 20-30 वर्ष राजनीति गर्न सक्छन्, तिनीहरूलाई टोकेर यिनीहरूले बौला बनाइसके। यो चाहिँ हाम्रो लागि एउटा दुर्भाग्यको कुरा हो।
होइन, अस्तिको जेन्जीको त्यो क्रान्ति, त्यो आन्दोलन पूर्ण पाएन, त्यसले पूर्णता पाएन भन्दै गर्दाखेरिमा अब फेरि पूर्णता गर्नको लागि दोस्रो आन्दोलन हुन्छ भनेर सबैले तयारी गरिसकेका छन्, जेन्जीहरू पनि त्यही अनुसारले तयारीमा लागेका छन्। अब फेरि साँच्चीकै यो आन्दोलनलाई पूर्णता दिनको लागि दोस्रो क्रान्ति भयो भने त्यति बेला के हुन्छ होला यिनीहरूको यो जुन तपाईँले भन्नुभयो तानाशाहहरू, यो निरङ्कुशहरूको साम्राज्य ढल्छ?
त्यो होइन, साम्राज्य त ढलिसकेको छ। यिनीहरू कस्तो हो भने नि, तपाईँले बौला कुकुर भयो भने समातेर लान्छ क्या नगरपालिकाले, हो कि होइन?
हो।
तर छुट्यो भनेदेखि त फेरि त्यसलाई लखेटेर फेरि मार्नु पर्यो नि। यिनीहरूलाई अस्तिको आन्दोलनबाट यो सरकारले छोडिदियो, फ्री छोडिदियो, समातिसकेको थियो नि त बौला कुकुरलाई।
हो, समातेर नि फेरि छोडिदियो जाऊ भनेर।
यो चाहिँ पर लगेर त्यो नगरपालिकाको गाडीले छोडिदियो, फेरि फर्केर यहाँ आएर टोक्न थाल्यो हामीलाई, हो कि होइन? अब त जनताले अर्कोपल्ट खेदेर चाहिँ नगरपालिकालाई त जिम्मा लगाउँदैन, एउटा अन्तरिम सरकार बनाएर जिम्मा त लगाउँदैन, उसैले निर्णय गरिदिन्छ।
अब यो सुदन गुरुङ भन्ने मान्छे चाहिँ यसरी यिनीहरू टाउको उठाएर आउन खोज्दै गर्दाखेरिमा हामी यो पुराना नेताहरूलाई, दलहरूलाई चुनाव उठ्नेमा लड्नै दिँदैनौँ भनेर भनिरहेछन्। अब म चुनावमा उठ्छु, म प्रधानमन्त्री बन्छु भनिरहेछन् सुदन गुरुङ फेरि।
यिनीहरूलाई पनि यी नेताहरूले टोकिसके जस्तो लाग्छ क्या, यिनीहरूलाई पनि ऱ्याबिस भइसक्यो। म जति पनि अहिले आफूलाई नेता सम्झिन्छन् तिनीहरूलाई ऱ्याबिस भइसक्यो जस्तो लाग्छ। गएर ऱ्याबिसको 14वटा सुई हुन्छ, अहिले त कम छ, हाम्रो टाइममा त 14वटा, त्यो सुई लिए हुन्छ र दिमाग सही ठाउँमा राख्नु। जसले म प्राइम मिनिस्टर हुन्छु भन्छ त्यो मान्छे योग्य हुँदैन, जसलाई सबै मिलेर प्राइम मिनिस्टर बनाउँछ त्यो हो योग्य क्या।
जनताले चाह्यो भने म किन प्राइम मिनिस्टर बन्न सक्दिनँ भनेर भन्नुभयो त।
जनताले चाह्यो भनेदेखि त बौला पनि प्राइम मिनिस्टर हुँदो रहेछ नि त, हुँदो रहेछ कि रहेनछ?
हो
5 वर्ष 5पल्टसम्म प्राइम मिनिस्टर भएर देशलाई डुबाउने, फेरि 6पल्ट चाहिँ जनताले नै मलाई पठायो भनेर भन्ने त शेरबहादुर जिम्दैछन् नि त, छ कि छैन?
हो, जनताले चाहेपछि के लाग्छ र भन्दै हुनुहुन्थ्यो उहाँ।
मलाई के हो त नि, उनै भन्दैछन् नि। तर जनताले लाँदाखेरि के हुँदो रहेछ, अस्ति 24 गतेको दिन त देखेँ नि त, त्यो बिर्सेको देख्दाखेरि चाहिँ मलाई आश्चर्य लाग्यो।
अब यो पुराना दलहरू, पुराना नेताहरूलाई चुनाव उठ्नै दिन्न भन्दा सम्भव छ, सक्छ, हिम्मत छ?
असम्भव, त्यो गर्नु पनि हुँदैन। त्यो एउटा तानाशाह सिद्ध्याएर अर्को तानाशाह ल्याउने काम हो।
अर्को तानाशाह जन्मिने।
अघि हामीलाई तानाशाह चाहिएको होइन, हामीलाई तपाईँहरू जस्तो यङ जेनेरेसन, यो पुस्ताको ज्ञान भएको, देश बुझेको, भू राजनीति बुझेको र आफ्नो आवश्यकता बुझेको। तपाईँले आफ्नो आवश्यकता बुझेपछि तपाईँको एज ग्रुपको मान्छेको आवश्यकता तपाईँहरूले बुझ्नुपर्छ। र जुन देशमा बस्नुहुन्छ, जुन देशको तपाईँ नागरिक हो, त्यो देशको सभ्यता, संस्कृति र आस्थालाई एक सूत्रमा बाँधेर त्यसैले देशको एकता हुन्छ भन्ने जबसम्म तपाईँहरू यङ जेनेरेसनमा ज्ञान आउँदैन तबसम्म तपाईँहरूको हातमा पनि देश दिँदाखेरि के हुँदो रहेछ भन्ने कुरा अस्ति 24 गते देखियो।
अहिले यो हाम्रो देश नेपाल कुन सिस्टममा चल्या छ? पहिलाकै संवैधानिक उसमा चल्या छ, लोकतान्त्रिक के छ अहिले? साँच्चीकै देशमा भन्यो भने केही न केही जस्तो के उँधो न उँभो भने जस्तो, न पूर्णतया त्यो संविधान अनुसार चल्या छ, न अर्को संविधान कुनै बनिया छ, न लोकतन्त्र छ, के छ के छ जस्तो भयो अहिले त। हेर्नुहोस् त यो देशमा।
हाम्रो आराध्य देव को हो? पशुपतिनाथ हो, शिवजी हो।
हो
शिवजी भाङ धतुरो खाएर कहिलेकाहीँ बौलाउँछन् कि बौलाउँदैन, ताण्डव नृत्य देखाउँछन् कि देखाउँदैन, रिस उठ्यो भनेदेखि ती नेत्र खोलेर भस्म गर्छन् कि गर्दैनन्।
हो
अघि आफैलाई सिद्ध्याउने किसिमको राक्षसलाई चाहिँ भस्मासुरलाई चाहिँ हातमाथि राखिँदाखेरि भस्म होस् भन्ने आशीर्वाद दिन्छन् कि दिँदैनन्? अनि उसैलाई खेद्छ नि त।
हो
यो पशुपतिनाथले चलाएको देश हो, यहाँ कुनै सिस्टम छैन। अघि तपाईँ जाग्नुहुन्छ तपाईँ नेता, तपाईँ सेलाउनुहुन्छ अर्को नेता। यहाँ के छ भनेदेखि सिस्टम भनेको हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, हाम्रो आस्था हो। त्यो बिर्सेर गइसकेपछि समाज यस्तै हुन्छ। यो 20 वर्ष हामी कहाँ गणतन्त्र आइसकेपछि बौलातन्त्र हो, यहाँ सिस्टम छैन।
यो सरकार बनेको, जेनजीको सरकार बनेको 2 हप्ताभन्दा बढी कटिसक्यो। ओली देउवा प्रचण्डलाई समात्न त सकेको छैन। अब सम्पत्ति शुद्धिकरण गर्ने, यो सम्पत्ति शुद्धिकरणमाथि अनुसन्धान गर्ने, ओली देउवा प्रचण्डको पैसामाथि, दीपक खड्काको पैसामाथि भनेर यो सरकारले कुरा चाहिँ गर्यो, तर अझैसम्म छानबिन समिति बनाएको छैन। त ढिलासुस्ती भइरहेछ, एक किसिमले भन्यो भने आलटाल भइरहेछ। कसरी हेर्नु भएको छ तपाईँले?
यो 21वां सदीको जमाना हो है। यहाँ मान्छेले सेकेन्ड सेकेन्डमा निर्णय गर्न सक्छ, सेकेन्ड सेकेन्डमा के चाहिने हो त्यसको जानकारी लिन सक्छ। तपाईँले आफ्नो मोबाइलमा आफ्नो औँलाको टुप्पोले एउटा बटन थिच्दाखेरि, एउटा एप खोल्दाखेरि आफूले खोजेको इन्फर्मेसन पाउँछ। यस्तो जमानामा आज 15 दिनभन्दा बेसी भइसक्यो यो सरकार बनेको, भनेपछि अब 5 महिना जति मात्रै बाँकी छ है। एउटा सानो निर्णय गर्नलाई चाहिँ यिनीहरूलाई महिनौ दिन, केही हप्ता दिन लाग्दो रहेछ भनेदेखि यो अनुसन्धान गर्नलाई चाहिँ यिनीहरूलाई 6 महिनामा चाहिँ पुग्दैन है। किनभने गौरी बहादुरजीको जुन कमिटी बनेको हो, जाँचबुझ आयोग जुन बनेको हो, त्यो बनेको नै एक हप्ता जति भयो जस्तो लाग्छ मलाई।
छानबिन समिति त्यसले काम सुरु गर्न थालिसक्यो भन्ने कुरा आएको थियो त।
काम गर्न सुरु गर्यो, तर उसलाई चाहिने जुन विशेषज्ञ हो त्यो अहिले भर्खर माग्दैछन् भनेर खबर आयो। भनेपछि उनीहरूलाई चाहिने जुन लजिस्टिक सपोर्ट, टेक्निकल सपोर्ट र पर्सनल सपोर्ट भनेको व्यक्तिगत, त्यो दिएकै रहन्छ नि त।
हो।
भनेपछि यो सरकार, हामीले भन्यौँ नि, यो 12 बुँदेलाई झन् बलियो बनाउन आएको सरकार जस्तो देखिन्छ।
हो।
यसले तपाईँ हामीले आश्चर्य नमानौँ कि दसैँपछि पनि यसले अगर गति समातेन भने गौरीबहादुरजीले राजीनामा गरिदिनुहुन्छ।
गौरीबहादुरजीले राजीनामा गर्नुहुन्छ छानबिन समितिबाट।
अब कामै गर्न नसकेपछि के मतलब हो त नि।
यो सरकारले छानबिन गर्न दिँदैन गौरीबहादुर कार्कीले, निष्पक्ष छानबिन गर्न दिँदैन।
अहिलेसम्म त्यसको लक्षण त्यही देखियो नि त। तपाईँ 7 दिनसम्म उसलाई चाहिने सपोर्ट, टेक्निकल सपोर्ट, व्यक्तिगत सपोर्ट, लजिस्टिक सपोर्ट दिएको छैन भनेपछि त अझै 1 महिना लगाएर दिने हो। जति ढिलो गर्यो त्यति यसको नतिजा आउन पनि ढिलो हुन्छ होला नि।
3 महिनाभित्रमा बुझाउनु पर्ने छ प्रतिवेदन।
त्यो मात्रै होइन, उसले मागेको डाटा, उनीहरूले मागेको स्ट्याटिस्टिक्सहरू र उसले मागेको जे चाहिँ इन्फर्मेसन हो त्यो उसलाई टाइममा दिएन भने त हुँदै हुँदैन नि त। उसँग सबै चिज जानेर आएको त होइन, जानेर आएको भए त ऊ त लेखिहाल्थ्यो।
हो।
त्यसले पनि अहिले जस्तो किसिमको क्रियाकलाप ओलीजीले बोल्न थाल्नुभयो, उहाँले त च्यालेन्ज दिँदै हुनुहुन्छ नि त।
हो।
अघि कङ्ग्रेसको हाम्रो प्रकाश शरणले बोल्दैछन् कि अहिले घाइते भएको हाम्रो सभापतिलाई निको हुन नदिकन चाहिँ विशेष महाअधिवेशन बोलाउने भनेर जुन कुरा गरिराखेको छ, यो मानवता भएन भने राजनीतिमा मानवता हेरेर हुँदैन नि। राजनीतिमा राजा मर्यो भने गद्दी खाली गर्न मिल्दैन, प्रधानमन्त्री मर्यो भनेदेखि त्यो 13 दिनपछि मात्रै गर्छु, श्राद्ध गरेपछि मात्रै म प्राइम मिनिस्टर बनाउँछु भन्न मिल्दैन नि त। राजनीति भयो, विकास भयो, गति त रुक्दैन नि। गति रुक्यो भने त विनाश हुन्छ नि। अहिले जुन काम यिनीहरूले बनाएका छन्, आयोग बनाएका छन्, त्यसले गति समात्न सकेन भनेदेखि त्यो आयोगको के काम? जनताको विश्वास त्यसै यो सरकारमाथि घट्दैछ।
हो।
यो सरकारले आफ्नो एकमात्र उद्देश्य भनेको, लक्ष्य भनेको चुनाव गराउनु भनेको छ। चुनावमा नै अब जनताको विश्वास घट्दैछ। जसले यो आन्दोलन गर्यो, जसले परिवर्तन खोज्यो, उनीहरू नै निराश भइराखेको छ नि त। यस्तो अवस्थामा हामीहरूले यस्ता किसिमका खबर सुन्नु, त्यो पनि के अरे नेसनल डेलिजहरूमा, पेपरहरूमा, छापामा।
हो।
कसैले हामीले व्याख्या गरेको त होइन, विश्लेषकले विश्लेषण गरेको त होइन, जुन छापामा छापिन्छ त्यो त तथ्यको आधारमा छापिन्छ नि, त्यो हो र त छाप्यो त। यसले यो सरकारमाथिको विश्वसनीयता झन्
अब अहिले बनेका नयाँ मन्त्रीमण्डलहरू अलिकति विवादित बनेका थिए। अस्ति गृहमन्त्रीले एउटा घोटाला 48 करोड रुपियाँ घोटाला काण्डमा मुछिए भनेर सनसनीपूर्ण समाचारहरू आए। त्यो ड्रेस खरिद बिक्री प्रक्रियामा घोटाला भएको भन्ने कुरा आयो, पत्र पत्रिकातिर पनि छापियो। त्यो छापिसकेपछि चाहिँ अब फेरि त्यो टेन्डर फिर्ता भयो भन्ने कुरा आएको छ यतिखेर।
हो। बालेनको बल्ल बुद्धिमा, बिर्कोमा, घाइटोमा घाम लागेछ है।
त्यही पनि हामी जस्तै यस्तै विश्लेषकहरू, तपाईँहरू जस्तो विश्लेषकले यो कुराहरू सबैतिर छल्लाबल्ला बनाइदिएपछि
होइन, छल्लबल्ल मात्रै होइन, त्यहाँ घुस छ, काण्ड छ भनेर भन्ने मान्छे मै हो नि।
हो।
कसरी घुस खान्छन् त्यो पनि भनिदिएको थियो नि मैले। अगर यो क्यान्सल गरेको आजको कान्तिपुर के केमा देखाएको थिएँ मैले है, यो पनि छापामै छ, त्यो हो भने कारण बताउनु पर्यो, कारण बताउनु पर्यो। अस्ति स्वीकृत गरेको कारण भन्नु पर्यो, अहिले क्यान्सल गरेको कारण बताउनु पर्छ। त्यसैको लागि हामीले
जनताले थाहा पाए त्यही भएर नि।
त्यसको मतलब उनले राजीनामा गर्नुपर्छ। बालेनलाई मेरो सल्लाह के हो भने तिमीलाई अगाडि राजनीति गर्नु छ भने यस्ता फुच्चे खेल नखेल, तिमीलाई राजनीति बचाउनु छ भने गृहमन्त्रीको राजीनामा माग। जसले तुरन्तै आवश्यक थियो भनेर गर्यो, अब अहिले आवश्यक छैन भनेर क्यान्सल गर्यो। पोसाक त चाहिएकै छ नि, बिना पोसाक त पुलिस त हिँड्दैन होला। अब अस्ति सदर गर्दाखेरि के कति कारणले सदर गर्यो, अहिले क्यान्सल गर्दा के कति कारणले क्यान्सल गर्यो, त्यो चिजको लागि परिवर्तन खोजेको, पारदर्शिताको लागि परिवर्तन खोजेको। यो पहिलेको व्यवस्थामा पारदर्शिता नभएर मान्छेले भ्रष्टाचार गरेको हुनाले तपाईँहरू जागेको हो नि त, हो कि होइन? अब त्यही चिज यही सरकार अरू मन्त्रीले गरेको भए म यस किसिमको स्पष्टीकरण माग्ने थिइनँ। हाम्रो के पुन अरे महावीर पुन बिचरा, उसलाई त यस्तो चिज थाहा हुँदैन, उसलाई बेकुफ बनायो भन्ने कुरा आउँछ।
महावीर पुन।
जसले यो सरकार बनाउनको लागि बालेनको ब्रेन भएर काम गर्यो, दिमागको काम गरेर नेगोसिएट गराएको, त्यसलाई यस्ता कुरा कसरी हुन्छ, भ्रष्टाचार हुन्छ भनेर मलाई थाहा थिएन भन्न मिल्दैन। ऊ त 3.5 वर्ष नगरपालिकामा बसेको मान्छे हो, उसलाई यस्ता टेन्डरमा के हुन्छ थाहा छ, उसलाई बजार भाउ थाहा छ। अहिले त बजार भाउ त तपाईँ वेबसाइटमा जानुभयो भने छ्याप छ्याप्ती पाइन्छ, पाइन्छ कि पाइँदैन?
हो।
अहिले त तपाईँ गएर दोकानमा के अरे बार्गेनिङ पनि गर्नु पर्दैन।
हो।
त्यो वेबसाइट खोल्नुहोस्, 10वटा दोकान हुन्छ, 10वटा दोकानसँग तपाईँ सम्पर्कमा राख्नुहोस्, जोसँग चित्त बुझ्छ त्योसँग लिनुहोस्। कोठामा बसी बसी हुने चिजमा यत्रो ब्लन्डर किन गर्यो कसले? त्यो पनि ओम प्रकाश अर्यालले।
सायद कर्मचारीहरूको बदमासी पनि त हुनसक्छ नि, उहाँले खासै ध्यान नदिएको हुनसक्छ, कर्मचारीहरूले आफू आफू पास गरिसकेको हुनसक्छ, उहाँलाई मात्रै दोष लाउन पनि अलि मिलेन नि।
होइन, त्यो चिज उसले भन्नु पर्यो नि। पहिले मैले किन सही सदर गरेँ? उसले सदर गरेको हो नि, कर्मचारीले सदर गरेको त होइन नि। किन सदर गरेँ त्यसको स्पष्टीकरण तपाईँहरूलाई दिनु पर्यो, मलाई दिनु पर्दैन। किनभने तपाईँहरूको आन्दोलनले अहिले बनेको सरकार चाहिँ करप्सन फ्री, भ्रष्टाचार रहित सरकार हो भनेर बनाएको होइन बालेनले,
हो।
या जसले जसले बनायो। अब त हाम्रो सुशीलाजीले पनि उसँग स्पष्टीकरण माग्नुपर्छ, अझ म भन्छु राजीनामा माग्नुपर्छ। त्यो बुझ्न नसक्नेले त्यो कुर्सीमा बस्न पठाएको होइन, किनभने तपाईँसँग सिक्ने टाइमै छैन, 5.5 महिना बाँकी छ।
हो।
अनि तपाईँ सिक्दा नसिक्दा सबै भ्रष्टाचारीहरू चाहिँ पार भइसकेपछि अनि फेरि तिनै भ्रष्टाचारी जितेर फेरि सरकार बनाएपछि हामी त जस्ताको तस्तै भयौँ कि भएनौँ? अनि यस्तो खेलबाड गर्न मिल्छ?
मान्छेहरूले भन्थे कि नेपालमा सरकार यो मन्त्री प्रधानमन्त्रीहरूले भन्दा पनि कर्मचारीहरूले नै सबै थोक चलाउँछ, कर्मचारीहरू यदि भ्रष्ट भइदियो भने नेता जत्तिकै सुकै ऊ भए पनि केही लाग्दैन भने जस्तै यो कर्मचारी यो ब्युरोक्रेसीहरूमा सबै यो पुराना दलका ऊ मान्छेहरू छन् क्या। अस्ति अब त्यो राजधानीकै कुरा गर्दाखेरिमा शेरबहादुरको बुढाबुढीलाई हस्पिटलको बेडमै बिदाको दिन पाएर एउटा कर्मचारीले गएर पासपोर्ट दिएछ, रातो पासपोर्ट। अहिले उसलाई निकाल्ने कुरा भइरहेछ, निकाल्यो कि के गर्यो?
म त्यस चिजमा चाहिँ अलिकता भाइहरूलाई म अलिकता संयम हुन अनुरोध गर्छु। भाइहरू भन्नाले यङ जेनेरेसन, यो 40 वर्षसम्मकालाई मान्छे जो अफिस जान सक्दैन होइन, जसलाई बाहिर जानु छ त्यस्तालाई त्यो सुविधा प्रदान छ। अब उनलाई दबाई गर्न बाहिर जान मन लाग्यो होला, उनी बाहिर निस्किने गएर अफिसमा गएर त्यो के अरे आफ्नो प्रमाणहरू दिने उनसँगको अवस्था भएन, त्यो गरिदियो, त्यहाँसम्म ठिक छ है। अब जब हल्ला भइसकेपछि उनले ब्याङ्कको पनि क्यान्सल गरे भन्ने छ। पासपोर्ट दिनु कुनै ठुलो कुरा होइन। तपाईँलाई चाहिँ बिरामी लानु छ दिल्ली या विदेश लानु छ भने तपाईँलाई पासपोर्ट त चाहियो नि।
होइन, सरकारको रेड लिस्टमा परेका मान्छे हो उनीहरू त, सरकारलाई थाहै नदिकन बिदाको दिनमा त्यसरी दिनु त बदमासी नै हो नि, होइन र?
त्यो बिरामी त्यो चाहिँ सुशीलालाई सोध्ने क्या, रेड लिस्टमा कहाँ राखेको छ, पासपोर्ट रोका गरेको छ, गर्ने पो भनेको छ, त गरेको छ त। अनि यस्तो काम त हुन्छ नि त, यो त सुशीलाको बदमासी हो नि त, उसको कमजोरी हो नि त। जहाँ बाहिर जान नदिने हो त्यो बिचरा सरकारी कर्मचारीको जागिर किन खानु नि? परराष्ट्र मन्त्री उनै हुन्, अहिले परराष्ट्र मन्त्री त अर्को छैन, आफूलाई कहाँ हो र?
अनि आर्जु राणा नै हो र होइन नि?
परराष्ट्र मन्त्रालय अहिले सुशीलासँग छ, छ कि छैन?
ए हो हो।
अर्को परराष्ट्र मन्त्री त छैन है, त्यसको जिम्मेवारी उनले लिनुपर्छ नि। आफू के अरे राजधानी रोका नराख्ने, अनि राजधानी बिरामीको बेडमा इमर्जेन्सी पर्यो, ल एकछिनलाई भनौँ सुशीलालाई इमर्जेन्सी पर्यो त उनलाई त त्यहीँ ल्याएर दिन्छ नि, दिन्छ कि दिँदैन? किनभने टाइम छैन, तपाईँलाई उड्नु छ। अहिले एकछिनलाई भन्नुहोस् चाइनाको राष्ट्रपतिले बोलाइदियो, तुरन्तै आउनुहोस् भनेपछि त यहाँ जुन प्लेन छ त्यही प्लेन उहाँले चार्टर गर्नुहुन्छ, ती कागज त्यहीँ ल्याएर आउँछ नि। त्यो त
त्यो सरकारी कर्मचारीलाई चाहिँ थाहा थिएन र देशमा यत्रो क्रान्ति भएको छ, एक वचन सरकारसँग सोध्नुपर्छ, नयाँ सरकार क्रान्ति लिएर आएको।
उसलाई रोकको आदेश पनि छैन नि, छ त? उसलाई किन दोष दिने? आफ्नो दोष चाहिँ किन नहेर्ने? त्यही चिज शेरबहादुरले गरेको, त्यही चिज ओलीले गरेको, त्यही चिज प्रचण्डले गरेको, त्यही चिज यो 12 बुँदेले गरेको हुनाले त 74 जनाले ज्यान दिए त। त्यही चिज यिनीहरूले गरेको हुनाले त यहाँ सरकार पल्टियो त। अनि त्यही चिज दोहोऱ्याउने हो भनेर चाहिँ भन्दाखेरि हामीले जुन सुरुमा मैले भाइहरूलाई भनेको थिएँ, यो 12 बुँदेको फेरि पुनर्जागरण होइन कि झन् सबलीकरण भएर आएको छ 12 बुँदेको। यो चिज अहिले प्रमाणित हुँदैछ। मैले भनेका कुराहरू मैले त आफ्नो लागि भनेको होइन नि, भाइहरूलाई सतर्क गर्नको लागि, भाइहरूलाई चाहिँ अगाडिको बाटो देखाउनको लागि म भन्दैछु।
हो।
अब तपाईँहरूले यो सरकारलाई जति ढिल दिनुहुन्छ, जति छुट दिनुहुन्छ, तपाईँहरूको भविष्यलाई खतरा छ भनेको, तपाईँहरूको पुस्तालाई खतरा छ। तपाईँहरूको पुस्तालाई खतरा म 40 वर्षसम्मको लागि भन्छु, अझ अलिकता फ्लेक्सिबल हुने हो भने 45 वर्षसम्मको यो एज ग्रुपका भाइ बहिनीको हो यो देश, हाम्रो देश होइन। हाम्रो त माथि जाने बेला भइसक्यो। हामी त इतिहासमा मेरो बाबुआमाको फोटो त्यहाँ छ, म त्यही बाबुआमाको फोटो हेरेर सम्झिन्छु, सधैँ त म पनि सम्झिन्न नि त।
हो।
अघि तपाईँहरू त यहीँ नै हो नि। मलाई के पर्यो भने ए गोकर्ण भाइ भनेर फोन गर्न पाउँछु, तपाईँलाई काम अराउन पाउँछु, मेरो आफ्नो दुःख भन्न पाउँछु, मेरो समस्या भन्न पाउँछु। त्यो चिज सल्भ गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ।
हो।
अनि तपाईँहरूले आफ्नो यो युगको मान्छेलाई तपाईँहरूले चाहिँ सुरक्षा गर्नु भएन र यस्ता बाइफालेको हातमा दिनुभयो भनेदेखि तपाईँहरूले आफ्नो त नोक्सान गर्दै हुनुहुन्छ। तपाईँ नेपालको मात्रै होइन कि आउने नेपालीको नोक्सान गर्दै हुनुहुन्छ। तपाईँहरूले त आफूलाई सिद्ध्याउनु भयो भने तपाईँ पछाडिको नेपाली को हुन्छ? मेरो बाउ पछिको म पछिको मेरो छोरो, मेरो छोरो पछिको तपाईँहरू हो कि होइन?
हो।
त्यो त चलिराखेको छ नि। तपाईँलाई नै मैले सिद्धाइदिएर नेपालबाट बिदा गरिदिएँ भनेदेखि त तपाईँले छोरो त बच्चा त जन्माउनुहुन्छ कि मिडल इस्टमा जन्माउनुहुन्छ कि अमेरिकामा कि युरोपमा कि अस्ट्रेलियामा, नेपालमा पैसा बच्चा जन्माउने त इन्डियन आउँछ नि, बङ्गलादेशी आउँछ नि, रोहिणी आउँछ नि, 5 लाख त पालिराखेको छ नि यो सरकारले।
हो।
त्यो के को लागि पालेको? हाम्रो जनसङ्ख्या घटाउनको लागि पालेको। उनीहरूलाई केही पैसा आउँछ, त्यो पैसा त अस्ति त जलाइदिँदो रहेछ नि त आन्दोलनले। तिनै रोहिणीयालाई पालेको बापत घुस खाएको पैसा हो होइन? तपाईँहरूको भाग्य लुटेर कमाएको पैसा हो। आखिर त आगोमा जल्दो रहेछ नि। ओली मरेर गएपछि, शेरबहादुर मरेर गएपछि तिनीहरूको सम्पत्ति उसले भोग गर्न पाउँछ? अहिले नै भोग गर्न पाउँदैन नि। शेरबहादुर जुन चिज जवानीमा गर्थ्यो होला, अहिले त्यो पैसाले किन्न सक्छ? समय र जवानी त किन्न पाउँदैन होला नि त। अनि त्यो पैसाको के काम? त्यो पैसा आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो समाजलाई अगाडि बढाउनको लागि पैसा हो क्या। पैसा आफूले मोज गर्ने होइन, मोज त आफ्नो व्यक्तिगत गर्ने हो, शरीरले गर्ने हो, मनले गर्ने हो। धन त एउटा ऊ मात्रै हो, स्रोत मात्रै हो क्या, साधन मात्रै हो। गर्न त जिउले गर्न नसक्ने, मनले गर्न नसक्ने, हगि हेल्थले गर्न नसक्ने, धन भोग गर्न नसक्ने भोग धनको के काम?
अब अहिलेको यो सरकारलाई भू राजनीतिक समर्थनहरू कतिको छ? भारत चाइनाको समर्थन छ अहिलेको सरकारलाई?
अहिलेसम्म तपाईँले एउटा चिज ध्यान दिएको छ कि छैन गोकर्ण भाइ? चुनाव हाम्रो एनाउन्स भइसक्यो। चुनावको लागि हामीहरूलाई साधन स्रोतको जरुरत छ।
हो।
त्यति मात्रै होइन, अरू हामीलाई भू राजनीतिको पनि समर्थन छ। यो चुनावलाई साथ दिएको, समर्थन दिएको या सहयोग दिएको कुनै वक्तव्य सुन्नु भएको छ है?
छैन।
भनेपछि यो चुनाव भू राजनीतिले पनि समर्थन गरेको छैन। अब योभन्दा पराकाष्ठ के हुन्छ यो सरकारको?
भारतको पनि समर्थन छैन।
भएको भएदेखि त यो चुनावमा हामी समर्थन गर्छौँ भनेर भनिदिइहाल्थ्यौँ
होइन, तपाईँले त अस्ति भर्खरै मात्रै भन्नुभएको थियो नि सुशीला कार्कीलाई भारतले पूर्ण रूपमा समर्थन गरिसक्यो भनेर, फेरि अहिले किन छैन?
थियो त नि। के को लागि समर्थन गरेको थियो? शान्ति, स्थिरता, समृद्धि। चाइनाले पनि त्यसैलाई गरेको हो, हो कि होइन? तर शान्ति, समृद्धि र स्थिरता यो चुनावले आउँदैन। त्यस कारणले चुनावलाई समर्थन गरेका छैन, चुनावलाई कुनै सहयोग दिएको छैन। हामी 21 गते फागुनको चुनावको लागि के के समर्थन चाहिन्छ भनेर भारतीय एम्बेसीले कुनै विज्ञप्ति निकालेको सुन्नुभएको छ?
छैन।
भारतीय सरकारले विज्ञप्ति निकालेको सुनेको छ?
छैन।
चाइनिज सरकारले निकालेको सुनेको छ? मैले त थाहा पाएको त के छ भने चाइनिज सरकारले यो आग लागि भएर जुन नष्ट भए बिल्डिङहरू, त्यसमा खास गरी यो जुन प्रतिनिधि सभाको हाउस छ नयाँ बानेश्वरको, त्यो त चाइनिजले नै बनाइदिएको हो नि त, हो कि होइन? त्यसमा उसले म बनाइदिन्छु भनेको छ अघि। उसले जहाँ जहाँ आग लागि भएर सरकारी जुन सम्पत्तिहरू नष्ट भएको छ त्यसको पुनर्निर्माणमा म मद्दत गर्छु भनेको छ। यो चुनावलाई मद्दत गर्छु भनेको छैन। त्यसको दुईटा अर्थ हो। यो आउँदैन, परिवर्तनको नतिजा आउँदैन, उनीहरूले देखिसक्यो।
आहा।
दोस्रो कुरा, यो चुनाव हुने स्थितिमा छैन।
चुनाव हुँदैन भन्ने विश्वास छ उनीहरूलाई।
तिनीहरूलाई त्यो विश्वास हो, नभएदेखि त्यो सहयोगको विज्ञप्ति आइसक्ने थियो। किनभने 15-20 दिन त भइसक्यो नि यो सरकार आएको। उनीहरू त आफ्नो प्रतिक्रिया दिनलाई त एक मिनट पनि ढिलो गर्दैनन् हाम्रो जस्तो।
हस्, हामीले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।